गराउँदै एकजना निकै चर्चित ट्यारो रिडर पनि युवाहरूलाई सहयोग गर्न र साथ दिन चाहिँ आइसक्नु भएको छ। उहाँ पनि जेनजी नै हुनुहुन्छ। उहाँ हुनुहुन्छ दीपिका देवकोटाजी। दीपिकाजी, यहाँलाई स्वागत छ।
हजुर नमस्ते।
आज यो विशाल जुलुस, यो विशाल युवाहरूको एउटा जुन एउटा फ्रस्ट्रेसन भनौँ न, एउटा लेभलको चिजहरू भइराखेको छ, तपाईँ के भन्न चाहनुहुन्छ?
यो चाहिँ फ्रस्ट्रेसन, यो चाहिँ एक किसिमले ठिकै हो, किनकि हाम्रो देशमा कति करप्सन भइराखेको छ, हामी कति ट्याक्सहरू तिर्छौँ, हरेक होटलमा जाँदा, हरेक रेस्टुरेन्टमा जाँदा, हरेक सानो सानो ठाउँमा जाँदा, इभन रेस्टुरेन्टमा रेस्ट रुममा जाँदाखेरि पनि हामीले ट्याक्सेसहरू तिरिरहेका हुन्छौँ र त्यो ट्याक्सको पैसा चाहिँ कहाँ गयो त होइन, सरकारले कसरी चलायो, कहाँबाट के गरिराखेको छ, अत्तो पत्तो छैन होइन। त्यो माथि सोसल मिडियाहरू सबै ब्यान गरेको छ। कति सोसल मिडियाले कतिजनालाई अब रोजीरोटी भनौँ, कति धेरैजनाको होइन, कति धेरैजनाको बालबच्चाहरू विदेशमा हुनुहुन्छ र कनेक्ट हुन पाइराख्नु भएको छैन र यो निकाल्दै हुनुहुन्छ सबैजनाले, अहिलेको युथले यो चाहिँ एकदम सही गरिराखेको र म यसमा एकदम सहमत छु र म सबैलाई यसमा सपोर्ट पनि गर्छु।
धेरैलाई एउटा आश्चर्य छ, अब यो फेसबुक, सोसल मिडिया, इन्स्टा खुल्ने सम्भावना के छ? तपाईँले त कार्डै बोकेर हिँड्नु भएको छ आज, होइन?
हजुर।
यो के छ? यो कार्डभित्रले के भन्छ त? के फेसबुक, यो सोसल मिडिया कमब्याक हुन सक्छ कि के छ?
मैले खास यो कार्ड बोक्नुको कारण चाहिँ आज यो जुलुसमा आउँदाखेरि केही त्यस्तो नराम्रो घटनाहरू घट्छ कि घट्दैन, त्यसलाई कम गर्न सकिन्छ कि नै भन्ने कुराले, विषय जिज्ञासाले गर्दाखेरि चाहिँ मैले बोकेर लिएर आएको हो। र
हामी एकचोटि हेर्छौँ नेपालमा सोसल मिडिया चाहिँ जसरी पहिला खुलेआम चलाइन्थ्यो, अब त्यो हुन्छ कि हुँदैन, कहिलेसम्म आउँछ, त्यो चाहिँ हामी ट्यारो रिडिङबाट हेरौँ है त।
यो है यो कमसेकम पनि
र विभिन्न नारा जुलुसको माझमा हामीसँग ट्यारो रिडर हुनुहुन्छ, दीपिका जी हुनुहुन्छ। उहाँले भन्दै हुनुहुन्थ्यो ट्यारो रिडरले फेसबुकलाई फेरि खुलेआम सोसल मिडिया ब्याक हुन्छ कि हुँदैन त?
यो जुन जुलुस भइरहेछ अबको 3 दिनमा केही न केही निर्णय त आउँछ, तर यो सोसल मिडियाको जुन ब्यान्डिङको कुरा छ यो चाहिँ अझै पनि 3 महिना केही न केही कठिन यसले दिन्छ। 3 महिना पछाडि चाहिँ यो स्मुथली चल्ने भनेर देखाउँछ है मेरो कार्डले चाहिँ।
जसरी यो राजतन्त्र नेपालीहरूले जुलुस हट्यो, यो सरकार ढल्ने सम्भावना कतिको छ?
हजुर,
यो सरकार केपी ओलीको सरकारलाई चाहिँ के कायमै हुने हो कि? तपाईँको कार्ड रिडरले के भन्छ?
केपी ओलीको सरकार ढल्छ कि ढल्दैन?
ढल्छ कि ढल्दैन? र उहाँको जुन उहाँ एकदम कटिबद्धता भएर चाहिँ लागि पर्नु भएको छ कि यो सोसल मिडिया लागू हुनु भएन भन्ने कुरा गरिराख्नु भएको छ, यो सरकार के हुन सक्छ? तपाईँको कार्डले के भन्छ?
त्यही नढलोस् भनेरै उताबाट पनि केही न केही मेहनतहरू त भइरहेको छ। यो ढल्ने सम्भावना चाहिँ अहिले चाहिँ तत्कालै चाहिँ कमै छ होइन, अबको 7 महिनामा चाहिँ केही न केही रिजल्ट चाहिँ देखिन्छ है यो सम्बन्धी।
र कतिजनाले पनि भनेको छ कि यो जुन 84को लागि जसरी आज फ्रिडम अफ राइट अफ स्पिचका कुराहरू छ, यो गभर्मेन्टले चाहिँ यो जुन एउटा फ्रिडम अफ राइट छ नि, यसलाई चाहिँ कम गर्नलाई एउटा चाहिँ काम गर्न आफ्नो पक्षलाई मात्र लिने भनेर पनि होइन, ट्याक्स तिरिसक्नु भएको छ। गभर्मेन्टलाई अलरेडी ट्याक्स तिरिराख्दाखेरि कतिजनाले चाहिँ यो चाहिँ सरकारको निकायले चाहिँ कन्ट्रोल गर्नलाई भन्ने कुरा पनि आउँछ, उहाँको विरुद्धमा नबोल्नलाई कुरा आउँछ। यसलाई के भन्नुहुन्छ? यो राम्रो हो कि होइन? यो फ्रिडम अफ स्पिचका कुराहरू रहन सक्छ कि सक्दैन? यो कार्डले के भन्छ कि अब हामी अझै ढुङ्गे युगमा जाने हो?
होइन, अब कार्डले भन्दा पनि मेन कुरा त यहाँ गणतन्त्रको कुरा पनि आएको छ होइन। गणतन्त्र भन्ने सोसल मिडिया ब्यान गर्ने, फ्रिडमै नदिने, त्यसलाई चाहिँ हामी गणतन्त्र मान्दैनौँ। र विशेष गरी मैले पहिला पनि भनिसकेको छु, 2027 यानि कि इङ्ग्लिस डेट 2027 भनेको हाम्रो नेपाली डेट 2084बाट केही न केही पोलिटिकल कुराहरू, राजनीतिक कुराहरूमा यस्तो उथलपुथल हुन्छ, त्यहाँ चाहिँ कहिले केही न केही चाहिँ हजुरहरूले चाहिँ मजाको कुरा चाहिँ देख्न पाउनुहुन्छ।
अबको 2 वर्षमा।
जस्तै अब यो जुन युट्युबका कुराहरू आए होइन, धेरैजना चाहिँ अब नेपालमै बसेर कतिले गरिराख्नु भएको छ परिवार होइन, यो चिजले गर्दाखेरि एउटा जुन यसै पनि एउटा डिप्रेसनको शिकार धेरै युवाहरू भइरहेको थियो, अझै यसले चाहिँ कस्तो घटनाहरू निम्त्याउन सक्छ? तपाईँको कार्डले के भन्छ? आगामी दिनका युवाहरूका भविष्य के रहनेछन्? कि सबैजना पलायन हुन्छन् कि विदेश जान्छन् कि के छ?
ओके, म कार्डमै देखाइदिन्छु, यहाँ देखिराखेको छ। सो के देखाइराखेको छ भने कार्डले चाहिँ कुनै पनि युवा चाहिँ चुप्प लागेर चाहिँ बस्नु हुँदैन होइन, केही न केही गरेर आन्दोलन गरेर हुन्छ या केही न केही गरेर चाहिँ उथल पुथल मजाएर भए पनि यो सोसल मिडियालाई चाहिँ ब्यान गर्ने कुरा जुन भइराखेको छ त्यसलाई चाहिँ अबको 2-3 महिनाभित्रमा चाहिँ हटाउने प्रयास कायमै रहने र हट्ने पनि भनेर मैले देख्छु है मेरो कार्डबाट चाहिँ।
हुन त आज शान्तिपूर्ण नै रहेको छ जुलुसहरू हेर्दाखेरि, अब भनौँ न सुन्दाखेरि हल्का अश्रुग्यासहरू त फालिएको छ, हार्म नगर्ने, किनकि स्कुल जाने स्टुडेन्टहरू पनि छन्, कलेज जाने पनि छन्, युवाहरू बढिराख्दाखेरि अलिकति चाहिँ ह्युमन राइट्सकै कुरा गर्दाखेरि चाहिँ यो हुन्छ नि प्रहरीहरूको जुन एउटा दमन हुन्थ्यो, एउटा हुन्छ आन्दोलन गर्दा सक्रिय निष्क्रिय बनाउनलाई जुन लागिरहेको छ अहिले देखिएको छैन होइन।
कन्टेन्ट
यसलाई के भन्नुहुन्छ? यो आन्दोलन कहिलेसम्म चर्किन सक्ने सम्भावना देख्नु भएको छ कि आज एक दिनको लागि मात्र देखाउने हो कि यो अझै चर्किन सक्छ? तपाईँको कार्ड रिडरले, तपाईँको ट्यारोट रिडरले के भन्छ?
यो आन्दोलन कहिलेसम्म चर्किन्छ भनेर हेरौँ। यस्तै रह्यो भने यो आन्दोलन अझै पनि चर्किने नै भनेर देखिन्छ। यो मेरो कार्डमा छ। अझै पनि यो यस्तै रह्यो भने अबको 21 दिनमा फेरिबाट फेरि आन्दोलन चर्किने भनेर देखिन्छ है।
समय कति लम्बिन सक्छ यो आन्दोलन? जसरी युवाहरू सडकमा उत्रिरहेको छ, यो समय कति हुन्छ, यसको ड्युरेसन के छ?
आज भएपछि यसको निर्णय चाहिँ 3 दिनमा केही न केही चाहिँ देखा पर्छ है। त्यसपछि फेरिबाट अहिले तत्कालै चाहिँ आन्दोलन हुँदैन, तर अबको 21 दिनमा पनि केही न केही राजनीतिमा केही न केही समर्थमा आएनन् होइन, यसमा केही राम्रो डिसिजन लिएन भने अबको 21 दिनमा फेरिबाट यस्तो हुने चलपल देखिन्छ।
पक्कै अब हामीसँग निकै चर्चित मिडियाहरू पनि हुनुहुन्छ, यो मिडिया मार्फत कतिजनाले चाहिँ जान्न चाहन्छ नेपालको भविष्य के छ, किनकि आज युवाहरू नै सडकमा उत्रिराख्दा, जो भविष्यका कर्णधार भन्ने युवाहरू नै आज सडकमा उत्रिराख्दाखेरि नेपालको भविष्य, युवाहरूको भविष्य, देशको भविष्य कहाँ छ?
अब यो तरिकाले अब यस्तो हेर्ने हो भने होइन, अहिले सोसियल मिडिया भनेको यस्तो इम्पोर्टेन्ट कुरा हो। सोसियल मिडियाकोबाट थ्रुबाट मान्छेले कति कमाइराखेका छन्, कतिको घरमा चाहिँ रासन आइराखेको छ होइन। यो नै बन्द गर्दाखेरि भोलि अझ पनि विदेश जाने लड के हाम्रो देशमा। सो अबको हाम्रो अब आउने दिनमा नेपालमा चाहिँ कस्तो हुन्छ भने नेपालको भविष्य हेर्नु पर्दाखेरि अझै पनि नेगेटिभ नै देखिन्छ है नेपालको भविष्य। म कार्डमा देखाइदिन्छु, पोजिटिभिटी चाहिँ छैन। अझै पनि 4 वर्ष चाहिँ नेपालमा चाहिँ यस्तै नै दुःख चाहिँ भइरहेको छ। हाम्रो युवाहरूले यस्तै सङ्घर्ष गरिराख्नुपर्छ अझै पनि 4 वर्ष। 4 वर्ष पछाडि केही न केही नियम कायम चाहिँ उलटपलट हुन्छ, जसले गर्दाखेरि चाहिँ केही न केही युवाहरूलाई चाहिँ अलिकति सहज हुन्छ काम गर्नलाई। युवा, वृद्ध, बच्चा सबै कुरा भनौँ न, 4 वर्ष चाहिँ अलिकति गाह्रो छ नेपालमा।
Thank you so much.